नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। गोरखापत्र दैनिकी पत्रिकाले लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै प्रत्येक बुधबारका दिन विभिन्न समसामयिक विषयवस्तुलाई समेटेर वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज 2082 सालको फागुन 6 गते बुधबारका दिन पनि विभिन्न समसामयिक गतिविधिहरूलाई समेटेर वस्तुगत प्रश्नोत्तरहरू चाहिँ प्रकाशन गरेको छ। आजको यस भिडियोमा उक्त प्रश्नोत्तरहरू प्रस्तुत गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेर रहेको छ। यो चाहिँ 182वटा देशमा नेपाल 109 स्थानमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2026 को फेब्रुअरी 10 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 मा चाहिँ नेपालले यो वर्ष 34 अङ्क चाहिँ प्राप्त गरेको हो। नेपाल गत वर्ष पनि 34 अङ्क नै प्राप्त गरेको थियो। गत वर्षको तुलनामा अङ्क समान भए पनि नेपालको वरीयता भने खस्किएको छ। गत वर्ष 107औं स्थानमा रहेको थियो जम्मा 180वटा देशमध्ये भने अहिले चाहिँ 109 स्थानमा रहेको छ 182वटा देशमा। अब सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरूमा चाहिँ सबैभन्दा पहिलो नम्बरमा रहेको छ डेनमार्क, जसले चाहिँ 89 प्राप्ताङ्क अङ्क ल्याएको छ। त्यस्तै दोस्रोमा फिनल्यान्ड 88 अङ्कसहित, तेस्रोमा सिङ्गापुर 84 अङ्कसहित, चौथोमा न्युजिल्यान्ड 81 अङ्कसहित, अर्को चौथोमै नर्वे 81 अङ्क त्यसको पनि, छैटौँमा स्विजरल्यान्ड र स्विडेन रहेका छन् जसको 80 अङ्क रहेको छ। आठौँमा पनि दुईटा राष्ट्र रहेका छन्, लक्जमबर्ग र नेदरल्यान्ड्स, जसको 78 अङ्क रहेको छ। त्यस्तै दसौँमा पनि दुईटा राष्ट्र रहेका छन्, जर्मनी र आइसल्यान्ड, जसले पनि 77 अङ्क ल्याएका छन्। त्यस्तै सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा चाहिँ 181औं नम्बरमा साउथ सुडान र सोमालिया रहेका छन्, जसको चाहिँ 9 अङ्क रहेको छ। त्यस्तै 180औं स्थानमा चाहिँ भेनेजुएला रहेको छ, जसको 10 अङ्क रहेको छ। त्यस्तै 177औंमा तिनवटा राष्ट्र रहेका छन्, यमन, लिबिया, इरिट्रिया, जसको चाहिँ 13 अङ्क रहेको छ। त्यस्तै 175औंमा दुईटा देश रहेका छन्, सुडान र निकारागुवा, जसको चाहिँ 14 अङ्क रहेको छ। त्यस्तै 172औंमा तिनवटा राष्ट्र रहेका छन्, सिरिया, उत्तर कोरिया, इक्वेटोरियल गिनी भनेर, जसको चाहिँ अङ्क 15-15 रहेको छ। त्यस्तै 169औं स्थानमा तिनवटा राष्ट्र रहेका छन्, म्यानमार, हाइटी र अफगानिस्तान, जसको 16 अङ्क रहेको छ। त्यस्तै सार्क राष्ट्रको अवस्थाका बारेमा हेर्नु पर्दाखेरिमा चाहिँ सबैभन्दा उच्च स्थानमा 18औं स्थानमा भुटान रहेको छ, जसको प्राप्ताङ्क चाहिँ 71 रहेको छ। त्यस पछाडि 91औं नम्बरमा चाहिँ भारत र मालदिप्स रहेका छन्, जसको चाहिँ 39 प्राप्ताङ्क रहेको छ। त्यस पछाडि 107औंमा श्रीलङ्का, 109मा नेपाल 34 अङ्कसहित, त्यस पछाडि 136औं स्थानमा 28 अङ्कसहित पाकिस्तान रहेको छ भने 150औं स्थानमा बङ्गलादेश 24 अङ्कसहित, त्यस पछाडि सबैभन्दा सार्क मुलुकको अन्तिम स्थानमा 169औं स्थानमा अफगानिस्तान 16 अङ्कसहित। दोस्रो प्रश्न रहेको छ, सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 को माघ 29 गते सरकारले एक वर्षसम्ममा लागि चाहिँ कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 ले दिएको अधिकार प्रयोग गरी जङ्गली रातो बाँदरले किसानको खेतबारीमा है बालीनाली वा जनधनको हानि नोक्सानी पुर्याएमा किसान एक्लै वा सामूहिक रूपमा त्यस्तो बाँदरलाई चाहिँ धपाउन, लखेट्न वा पक्रन सक्नेछ।
तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विक्रम सम्वत 2082 माघ 29मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहन सफल प्रदेश कुन हो भनेर रहेको छ। यो चाहिँ सुदूरपश्चिम प्रदेश हो, जसले चाहिँ 45.70 अङ्क चाहिँ ल्याएको छ। प्रदेश र स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि अनुसार कुनै पनि प्रदेशले 50% अङ्क कटाउन सकेका छैन। यो मूल्याङ्कन आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा वित्तीय समानीकरण अनुदान सिफारिस गर्दा चाहिँ लिइने आधारमध्ये एक आधारका रूपमा चाहिँ प्रयोग हुने गर्दछ। त्यस्तै दोस्रो स्थानमा कोशी प्रदेश रहेको छ, जसको चाहिँ 44.29 अङ्क रहेको छ। तेस्रोमा बागमती प्रदेश, जसको चाहिँ 42.46 अङ्क रहेको छ। सबैभन्दा कमजोर प्रदेशमा चाहिँ मधेस प्रदेश रहेको छ, जसको प्राप्ताङ्क चाहिँ 27.28 रहेको छ। मूल्याङ्कन प्रतिवेदन अनुसार महानगरपालिकामध्ये सबैभन्दा पहिलो स्थानमा विराटनगर महानगरपालिका रहेको छ, जसको अङ्क चाहिँ 78.11 रहेको छ। दोस्रोमा ललितपुर 76.33 अङ्कसहित, तेस्रोमा भरतपुर महानगरपालिका 68.04 अङ्कसहित, पोखरा चौथौमा 58.04 अङ्कसहित, त्यस पछाडि पाँचौँमा वीरगञ्ज 54 अङ्कसहित, त्यस पछाडि सबैभन्दा अन्तिममा काठमाडौँ महानगरपालिका छैटौँ स्थानमा 44.97 अङ्कसहित। 753 स्थानीय सरकारमध्ये कार्य सम्पादन मूल्याङ्कनमा अर्घखाँचीको पाणिनी गाउँपालिका 83.84 अङ्कसहित देशभरिकै सबैभन्दा अब्बल साबित भएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका दोस्रो स्थानमा 82.15 अङ्कसहित रहेको छ। त्यस्तै तेस्रोमा गुल्मीको मालिका गाउँपालिका 81.98 अङ्कसहित, त्यस्तै चौथौमै गुल्मीकै धुरकोट गाउँपालिका 80.52 अङ्कसहित चाहिँ आफ्नो स्थान रहन सफल भएको छ। कार्य सम्पादन मूल्याङ्कनमा मधेस प्रदेशका अधिकांश स्थानीय तहको अङ्क भने निकै नै कमजोर रहेको छ। त्यस्तै चौथो प्रश्न रहेको छ, अमेरिका र रुस बीचको आणविक हतियार नियन्त्रण सम्झौताको अवधि कहिले सकिएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2026 को फेब्रुअरी 5मा सकिएको हो। सम्झौताको समाप्तिले नयाँ अनियन्त्रित आणविक दौडको चाहिँ जोखिम बढाउन सक्ने विज्ञहरूको आशंका व्यक्त गरेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले चाहिँ सम्झौताको अवधि विस्तार गर्न तयार रहेको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियारमा सीमा राख्ने र चीनलाई वार्तामा समावेश गर्ने योजना बनाउन पनि चाहेको सङ्केत गरेका छन्। बेजिङले आफ्नो बढ्दो आणविक शस्त्रागारमा कुनै प्रतिबन्ध स्वीकार नगर्ने जनाएको छ। न्यू स्टार्ट सम्झौताले प्रत्येक पक्षलाई 700 भन्दा बढी मिसाइल र बम वर्षक तथा 1550 आणविक हतियार चाहिँ सीमा लगाएको थियो। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, आइसिसी T20 विश्वकप 2026 को 10औँ संस्करणको आयोजना मिति कुन हो भनेर रहेको छ। 10औँ संस्करणको आइसिसी T20 विश्वकप 2026 चाहिँ सन् 2026 को फेब्रुअरी 7देखि मार्च 8सम्म भारत र श्रीलङ्कामा आयोजना भइरहेको छ, जसमा 20वटा सहभागी राष्ट्र रहेका छन्। T20 विश्वकपमा नेपाल चाहिँ यो शुद्ध तेस्रो पटक चाहिँ सहभागिता जनाइरहेको छ। पहिलो पटक सन् 2014मा, दोस्रो सन् 2024मा र तेस्रो पटक अहिले सन् 2026मा सहभागी भएको। अहिले चाहिँ जम्मा ग्रुप स्टेजको 4वटा खेलमध्ये एउटा खेल मात्रै जित्दै ग्रुप स्टेजबाट नेपाल बाहिरिसकेको छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा नेपालबाट कति रेमिट्यान्स बाहिरिएको छ भनेर रहेको छ। यो चाहिँ जम्मा 6 अर्ब 98 करोड 36 लाख रुपियाँ चाहिँ नेपालबाट बाहिरिएको छ। गत आबको पहिलो 6 महिनामा नेपालबाट 4 अर्ब 57 करोड 38 लाख रुपियाँ रेमिट्यान्स चाहिँ बाहिरिएको थियो। सो तुलनामा यो वर्ष नेपालमा बाहिरिने रेमिट्यान्समा 52.66%ले चाहिँ वृद्धि भएको छ।
श्रम तथा व्यवसायजन्य सुरक्षा विभागको तथ्याङ्क अनुसार हालसम्म 22,439 जना विदेशी कामदारले चाहिँ श्रम इजाजत लिएका छन्। नेपालमा काम गर्न आउने विदेशी कामदारले आफूले कमाएको 75% रकम आफ्नो देशमा पठाउन पाउने व्यवस्था रहेको छ। विदेशी कामदारले आफूले कमाएको 25% रकम नेपालमै खर्च गर्नुपर्ने प्रावधान रहेको छ। नेपालमा सञ्चालित बहुराष्ट्रिय कम्पनी, जलविद्युत आयोजना, बैङ्क तथा वित्तीय संस्था, बिमा कम्पनीमा विदेशी कर्मचारी पनि कार्यरत रहेका छन्। सातौँ प्रश्न रहेको छ, दक्षिण एसियाली राष्ट्र बङ्गलादेशमा हालै सम्पन्न निर्वाचनमा 2/3 बहुमत ल्याउन सफल पार्टी कुन हो भनेर रहेको छ। यो चाहिँ बङ्गलादेश नेसनलिस्ट पार्टी BNP हो। BNPले कुल 299 अर्थात् 300 सिटमध्ये एक सिटमा चुनाव स्थगित सिटमध्ये 209 सिट जितेर चाहिँ स्पष्ट बहुमत प्राप्त गरेको हो। यससँगै 15 वर्षपछि पुनः यो पार्टी सत्तामा फर्किन सफल भएको छ। निर्वाचन सम्पन्न मिति भने सन् 2026 को फेब्रुअरी 12 मा भएको थियो। आठौँ प्रश्न रहेको छ, सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ भनेर रहेको छ। अयोग्य भनेर चाहिँ श्री 5 राजेन्द्रलाई चिनिन्छ। यस्तै नौ प्रश्न रहेको छ, करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर कहाँ फेला परेको छ भनेर रहेको छ। यो चाहिँ तिलौराकोट कपिलवस्तुमा फेला परेको हो, जुन चाहिँ विक्रम सम्वत 2082 सालको माघ महिनामा फेला परेको हो। अर्धवृत्ताकार बुद्ध मन्दिर कपिलवस्तु सहरको तिलौराकोटमा यो अद्वितीय मन्दिर खोजले यस क्षेत्रको बौद्ध सम्पदाको समृद्धि तथा दक्षिण एसियामा प्राचीन बौद्ध तीर्थमार्गमा यसको महत्त्वलाई थप पुष्टि गरेको छ। 100 बिघामा क्षेत्रफलमा ओगटेको तिलौराकोटको हाल करिब 34 बिघा क्षेत्रमा मात्र उत्खनन भइरहेको छ। यस्तै दशौँ प्रश्न रहेको छ, फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेका थिए भनेर रहेको छ। यो फ्रान्सको राज्य क्रान्तिपछि चाहिँ त्यहाँको शासन सत्ता चाहिँ नेपोलियन बोनापार्टले सम्हालेका थिए। 11औँ प्रश्न रहेको छ, नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ भनेर रहेको छ। यसमा चाहिँ उष्ण मनसुनी हावापानी पाइन्छ। पञ्चमहाभूत भन्नाले के केलाई बुझाउँछ भनेर रहेको छ। पञ्चमहाभूत भन्नाले चाहिँ पृथ्वी, जल, तेज, वायु र आकाशलाई चाहिँ जनाउने गर्दछ। नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? यो चाहिँ विक्रम सम्वत 2082 को माघ 26 गते माडी चितवनमा चाहिँ सम्पन्न भएको। बागमती प्रदेश सरकारले वन तथा वातावरण मन्त्रालयको आयोजना तथा डिभिजन वन कार्यालयको आयोजनामा चाहिँ सम्मेलन आयोजना भएको हो। सम्मेलनमा राष्ट्रिय निकुञ्ज तथा विभिन्न संरक्षण सम्बन्धी सङ्घ संस्थाको प्रतिनिधि तथा विज्ञसहित 200 भन्दा बढीको सहभागिता रहेको छ। सम्मेलनमा संरक्षित वन्यजन्तु, सालकको वर्तमान अवस्था, संरक्षणको आवश्यकता, चुनौती तथा भावी रणनीतिका विषयमा चाहिँ छलफल केन्द्रित भएको। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले चाहिँ सालकलाई संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। हाल सालक लोपोन्मुख अवस्थामा रहेको छ। बालीनालीमा लाग्ने हानिकारक किराफट्याङ्ग्रा खाने भएकाले यो किसानको साथीको रूपमा पनि रहेको छ। चौधौँ प्रश्न रहेको छ, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो? यो चाहिँ कर्णाली प्रदेशबाट। नेपालमा बाल अदालत कहिलेदेखि सञ्चालनमा आएको हो भनेर रहेको छ। नेपालमा बाल अदालत चाहिँ विक्रम सम्वत 2082 को वैशाख 2 गतेबाट चाहिँ सञ्चालनमा आएको हो। नेपालमा उपभोक्ता अदालतको स्थापना कहिले भएको हो भनेर रहेको छ। नेपालमा उपभोक्ता अदालतको स्थापना चाहिँ विक्रम सम्वत 2081 सालको चैत्र 2 गते चाहिँ भएको हो। सही सत्रौँ प्रश्न रहेको छ, एसियाली विकास ब्याङ्कको दक्षिण एसिया विभागको महानिर्देशकमा नियुक्त हुने नेपाली को हुन् भनेर रहेको छ। यसमा नियुक्त हुने नेपाली चाहिँ अर्थशास्त्री सोना श्रेष्ठ हुन्। उनी चाहिँ विक्रम सम्वत 2082 को माघ 29 अर्थात् सन् 2026 फेब्रुअरी 12मा चाहिँ नियुक्ति भएकी हुन्। नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिप्स र श्रीलङ्का हेर्ने गरी उहाँलाई चाहिँ नियुक्त गरिएको हो। उहाँले यी मुलुकमा एडिबीको रणनीति सञ्चालनको नेतृत्व गर्नुहुनेछ। 23 वर्षदेखि एडिबीमा आबद्ध श्रेष्ठ यसअघि सोही विभागमा उपमहानिर्देशक हुनुहुन्थ्यो। यस्तै 18औं प्रश्न रहेको छ, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो भनेर रहेको छ। यो चाहिँ बेलायतबाट भएको। यस्तै 19औं प्रश्न रहेको छ, सातौं संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो भनेर रहेको छ। यसले यो चाहिँ मच्छिन्द्र फुटबल क्लबले चाहिँ उपाधि जितेको हो, जसमा उपविजेता भने एपिएफ क्लब भएको थियो। विक्रम सम्वत 2082 को फागुन 4मा सम्पन्न फाइनल प्रतियोगितामा मच्छिन्द्रले 3-1 गोल अन्तरले एपिएफलाई चाहिँ हराएको हो। मच्छिन्द्र फुटबल क्लबको प्रथम भई ट्रफीसहित 15 लाख रुपियाँ तथा एपिएफले द्वितीय भई 7,50,000 रुपियाँ चाहिँ पुरस्कार प्राप्त गरेका छन्। जसमा सर्वोत्कृष्ट खेलाडी चाहिँ पेमा तामाङ मच्छिन्द्र फुटबल क्लबबाट भने उत्कृष्ट गोलरक्षक चाहिँ विशाल श्रेष्ठ मच्छिन्द्र फुटबल क्लबकै चुनिएका थिए। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।